सिन्धुली जिल्लाका पहाडी बस्तीमा अहिले पनि परम्परागत तरिकाबाट पशुपालन भइरहेको भए पनि जिल्लामा उत्पादित दुधले बजारको माग पूरा गरेको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। जिल्लामा पालन गरिएका ९२ हजार भन्दा बढी गाई भैँसीबाट दैनिक ९५ हजार लिटर दुध उत्पादन भइरहेको र यसले बजार माग पूरा गरिरहेको कार्यालय प्रमुख प्रभात नेउपानेको भनाइ छ।
अहिले सिन्धुली जिल्लाको कुरा गर्दा अहिले गाईबस्तुको सङ्ख्या ९२,३१६ जति गाई रहेका छन् भने भैँसी चाहिँ ४७,२१५वटा भैँसी रहेका छन्। बाख्रा ३,१९,८५६वटा चाहिँ बाख्रा रहेको छ भने त्यस्तै गरेर बङ्गुरको सङ्ख्या भनेको २१,००० करिब करिब २१,००० रहेको छ। दुधको कुरा गर्दा सिन्धुली जिल्लामा दैनिक रूपमा चाहिँ ९५,००० लिटर दुध उत्पादन हुने गर्छ र प्रति व्यक्ति दुध कन्ज्युम्सन चाहिँ ९१ लिटर चाहिँ प्रति व्यक्ति प्रति वर्ष चाहिँ कन्ज्युम गर्नुपर्ने हुन्छ भने त्यो हिसाबले हेर्दा चाहिँ सिन्धुली जिल्ला दुध उत्पादन एकदम खपतमा चाहिँ आत्मनिर्भर भएको जिल्लाको रूपमा मान्न सकिन्छ। यहाँबाट धेरै दुधहरू निकटका क्षेत्रहरूमा चाहिँ पनि हामीले निर्यात गर्ने गरेका छौँ।
यता किसानहरूले पनि घरमा जनशक्ति नभए पनि एउटा गाई वा भैँसी पालन गरी दुध उत्पादन गरिरहेको बताएका छन्। खेतीपातीको तुलनामा जनशक्ति कम भए पनि एउटा गाई वा भैँसी पालन गरी दुध उत्पादन गर्न सकिने भएकाले पशुपालन गरिरहेको किसानहरूको भनाइ छ। अहिले उत्पादित दुध धेरै थोरै जति भए पनि बजार सजिलै पुर्याउन सकिने र गाउँघरमा पनि बिक्री वितरण गरी खर्च जुटाउन सकिने भएकाले पशुपालन गरिरहेको उनीहरूको तर्क छ।
अब घरमा केटाकेटी सबै पढ्न गएका छन्, उतैतिर काम गर्छन्। अब हामी दुईजना चाहिँ बुढाबुढी छौँ। त्यसमा यसो पशु पाल्ने चाहिँ एउटा दुईवटा मैले योभन्दा अगाडि यो बाछोको माउ थियो, त्यसलाई चाहिँ अलि उसले दुहुन सकिनन् र मैले गरेँ। अहिले अब गर्दै अर्को खोज्दैछु र दुईवटा चाहिँ पाल्न सकिने रहेछ यो हामीले आरामसँगले। र केही हामीले खाएर पनि यहाँका छरछिमेकलाई अलि चाहिँ दुई चार माना दुधहरू दिने र हामीलाई पनि अब केही चाहिँ आय स्रोत हुँदो रहेछ। र त्यो पशुलाई पनि पाल्न सकिन्छ, ढुटोसुटो दिनु पर्यो, खोले दिनु पर्यो होइन। त्यसमा चाहिँ पशुलाई पनि दिएर आफूलाई खान पूर्ण।
नियमितै पाल्ने गरेका छौँ। यसो आफूलाई खाना पनि हुने, बेच्न पनि हुने, यसो घर घर आएपछि सानोतिनो खर्च पनि हुने, दुध पनि हामी बेच्ने नै गरेका छौँ। त्यही हो।
पशु सेवा कार्यालयले पशुपालनमा आधुनिकरण र व्यवसायीकरण गरी खाद्य र पोषण सुरक्षा प्रवर्धन गर्ने प्रमुख उद्देश्य राखे पनि ग्रामीण बस्तीमा यसको कार्यान्वयन भने हुन सकेको छैन। कार्यालयले विकट बस्तीमा पुगी आवश्यक औषधि उपचार र परामर्शका काम गरे पनि उत्पादन क्षेत्र बढाउने काम नदेखिएको हो।
गाई बस्तुको लागि खोरेत विरुद्ध खोप लगाउने काम पनि गरेका छौँ। हामीले भ्याक्सिनेटरहरू चाहिँ नियुक्ति गरेका छौँ, नियुक्ति गरिसकेका छौँ। उनीहरूलाई चाहिँ हामीले चाहिँ पारिश्रमिक स्वरूप चाहिँ हामीले केही रकम चाहिँ हामीले चाहिँ उपलब्ध गराउनेछौँ र विभिन्न सामानहरू जस्तो चाहिँ भ्याक्सिन भयो, त्यस्तै गरेर सिरिन्ज, निडलदेखि विभिन्न लजिस्टिक सामानहरूलाई चाहिँ हामी भ्याक्सिनहरूलाई उपलब्ध गराउनेछौँ। त्यो फलस्वरूप चाहिँ भ्याक्सिनेटरहरू चाहिँ विभिन्न ठाउँहरूमा, अब एकदम विकट ठाउँहरू पनि छन्, त्यो ठाउँमा पनि गएर चाहिँ एकदम घाम पानी नभनिकन खोपहरू लगाउने काम गर्नुभएको छ। त्यो हुनाले गर्दा चाहिँ त्यस्तो धेरै महामारी जस्तो रोगहरू चाहिँ त्यस्तो यो वर्ष गत वर्ष फैलिएको चाहिँ हामीले त्यस्तो पाएका छैनौँ।
९वटा स्थानीय तह रहेको सिन्धुलीमा कमलामाई नगरपालिकामा दुध उत्पादनको अवस्था राम्रो रहे पनि घ्यानलेख, फिक्कल र हरिहरपुर गढी गाउँपालिकामा दुध उत्पादन राम्रो नदेखिएको जिल्लाका व्यवसायीहरूको भनाइ छ। पछिल्लो समय गुलन्जोर, सुनकोशी, तीनपाटन, मणिन गाउँपालिका र दुधौली नगरपालिकाबाट भने दुध सङ्कलन बढ्न थालेको डेरी एसोसिएसन सिन्धुलीका अध्यक्ष बलराम अधिकारीको भनाइ छ। पशु सेवा कार्यालयले यी पालिकामा गुणस्तरीय सेवा प्रदान गरे दुधको उत्पादन व्यवसायीकरण गर्न सकिने उनको तर्क छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।